अहिलेको सिजनमा यस्तो तापक्रम, यस्तो वातावरण, यस्तो हावापानी कहीँ पाइँदैन जो नेपालमा छ। यस्तो हावापानी भएको, यस्तो उर्वर, यस्तो खनिजको स्रोतहरू भएको देश, यसलाई हामीले अलिकति प्रविधिको प्रयोग, अलिकति विकासका प्रयासहरूलाई अगाडि बढाउने कुरा, एकजुट भएर हामीले देश बनाउन कम्मर कस्यौँ र लाग्यौँ भने केही वर्षभित्रै नेपाल, अहिले हामीले आगामी 2020 इस्वी सन् 2020लाई 20 लाख पर्यटक पुर्याउने भनेर बेसरी बल गर्नु परेको छ। मैले उहाँ फ्रान्समा गएर, आल्प्समा गएर पनि फ्रान्समा नेपाल भ्रमण वर्ष फ्रान्समा घोषणा गरेँ भनेर आल्प्स पर्वत श्रृङ्खलाको फेदमा त्यहाँ घोषणा गर्नु पर्यो। यति बल गरिरहेका छौँ हामी। मोबलाङ पहाडमा गएर घोषणा गर्नु पर्यो।